पानी हो पानी। यो सानो सानो पुल पनि क्रस गर्छौँ। यो केटीले मोबाइल झिकी, के गर्न झिकी भन्ने कुरो थाहा छैन, हातमा राख्नलाई हो क्या हो। शनिबारको दिन पनि यस्तो प्याक गोकर्ण चोकमा। एक्सिडेन्ट भयो क्या हो? एक्सिडेन्ट भएछ, ठिक छ, हुनुपर्छ अलिअलि। अरे यार बाटो छोड न यार, मेरो टोली कहाँ पुगिसक्यो यार, ओभरटेकै हान्न दिँदैन त, फेरि अर्को आएर छिटो ल्याल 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 ल्याल। This is the एकछिन है, Tinchuli, I sorry, Arubari people boat. आरुबारीको यो के हो, यो आधी मरेछ आधी जिउँदैछ त, के हो, पिपल बोट हो। ओए के हुन्छ बाइक यार, आज पनि चेन चुटिन्छ कि क्या यार। अस्ति पनि शनिबारमा साला यस्तै टाइममा चेन चुटेर क्राचक्रुचो क्राचक्रू ठ्यास गरेर चेन चुटेर लततत घिसिरहेको यहाँ बाटोमा यार। कहाँबाट हिँडेको हौ? Shit, man. What the fuck, man? जान त जान्छ होला नि, आउनु त आइरहेछ। Fuck off, रन्डीको बा। क्या हे? ओरे गहना पोखरीमा त पानी हालिसकेछ त यार। वाउ, नुहाउनु नि पाउने हो। ए लौडामा चिक्ने कहाँ हिँडेको रन्डीको छोरा।
A few moments later.
ल घुमौँ छिटो हिँडौँ। हेर पेट्रोल गनाएको मेरो कति साह्रो गनाउँछ हौ। पानी हो पानी। ल गाइज, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलको आजको न्यू डे न्यू भ्लगमा। अनि हामी चाहिँ आज निस्किसकेको छौँ यहाँ गोकर्णेश्वर सुन्ताखान वडा नम्बर 3बाट। कहाँ जाँदै हुनुहुन्छ भन्नुहुन्छ भने हामी जाँदैछौँ सीतापाइला स्वयम्भू। हाम्रो चाहिँ आज एउटा सानो प्रोग्राम छ। के प्रोग्राम भने सरप्राइज नै राखौँ होला, उहाँ पुगेपछि थाहा पाइहाल्नुहुन्छ। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्दै जानुहोला, साथ सपोर्ट गर्दै जानुहोला। तपाईँहरूलाई आजको यो न्यू भिडियोमा स्वागत गर्दै हामी निस्किसकेका छौँ। यो रहेको छ गोकर्णेश्वर सुन्ताखानको महाकाल डाँडा भन्छ यसलाई। ऊ सल घिसार्दै हिँडेछ, लामा हो कि को हो। टक्कसँगले अब हाम्रो ग्रुप यहाँबाट अगाडि हुनुहुन्छ एकजना लेडी राइडर, अनि आज चाहिँ पछाडिको लेडा राइडर चाहिँ आज आराम गर्नुहुन्छ अरे, पछाडि बसेर हावा खाँदै हिँड्नुभएको छ। सधैँ उसको राइड हुन्थ्यो। अनि हाम्रो यात्रा, हाम्रो राइड सुरु हुँदैछ। यो चाहिँ हाम्रो गोकर्णेश्वर यो सुन्ताखानको लोकल बस हो। कतिखेर हिँड्छ भन्ने कुरा थाहा छैन। अब यतिखेर हिँडेको छ, कति बजेको छ? 1 बजेको छ, 1:30 बजेको छ। न अफिस टाइम हिँड्या हो न के हिँड्या हो यो, तर पनि मान्छे हुन्छ, केही छैन। त्यही पनि आज त शनिबार, त्यही हो अफिस। अब भन्न चाहिँ मैले दुईजना साथीहरूलाई पनि भनेको थिएँ होइन, तर ब्याड लक भेटौँ नि त भनेर भनेको। अब एकजना साथी बिरामी हुनुभएको छ अरे, एकजना मेरा साथी महानुभाव र अर्को साथी महानुभाव चाहिँ यसका बाद फेरि आज गाउँ जानुपर्ने भयो, गाउँ जाँदैछ अरे।
आज ब्याड लक रहेछ, हाम्रो भेट हुन सकेन। यसका लागि यो रोडमा पानी छर्ने मान्छे चाहिँ को रहेछ भने, मान्छेलाई नुहाउन लुगा धुन पानी खानलाई हुँदैन, उनीहरूलाई रोडमा छर्नलाई पानी हुन्छ। के भन्ने, काठमाडौँमा कहिले पानी हुन गाह्रो छ, पानी भएपछि त्यस्तै छ। यो चाहिँ हाम्रो यो सुन्ताखानको के भन्छ यसलाई, प्रसूति क्षेत्र हो। बालुवा छानेर गिटी बनाएर हुन्छ। अरे गिटी त होइन, के बालुवा छानेर के बनाउँछ नि यिनीहरूले? सिमेन्ट सायद सिमेन्ट होला, तर जेसुकै होस् ठुलो कारखाना छ यहाँनिर। अहिले हामी आइसकेको छौँ यो गोकर्णको गणेश मन्दिर होइन, यसलाई भन्छ गणेश मन्दिर चोक भयो। यहाँदेखि भित्र चाहिँ एउटा मेरो साथी भेटौँ नि त भनेको, आज लकिली भेट हुन सकेन केटाहरूलाई मेरो। भर्खर बाइक धोएर हिँडेको यार, गोकर्ण नझर्दै हिल्लै हिलो भइसक्यो भने के गरी हिलो बनाउँछन् कुन्नी, हमको पत्ता नै। अब यसलाई के प्रब्लम भएछ बिच बाटोमा रोकेर गाडी कोट्याउन थालेछ। यो चाहिँ हाम्रो यो सुन्ताखानको ग्राउन्ड, गोकर्णेश्वर महोत्सव लाग्दा पनि यहीँ लाग्ने हो, अरू बेला त्यस्तै हो। फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड, अब गाईबस्तु चराउन ल्याउँछ भने गौचरण सबै हुने यहीँ हो। ओ my God, अब सुन्ताखान सकिन लाग्यो, गोकर्ण सुरु भयो। हामी निस्कियौँ टक्कसँगले गोकर्णको हनुमान चोक, गोकर्ण मन्दिर भन्छ। ल हेर, अब यहाँ लाइटिङ रहेछ, 5 second, 4 second, 3 second, 2 second सकिन लाएर छ, त्यही भएर सरासरी जाउँ। बोलो, हामी टक्कसँगले जान्छौँ, यो सानो सानो पुल पनि क्रस गर्छौँ। यो केटीले मोबाइल झिकी, के गर्न झिकी भन्ने कुरो थाहा छैन, हातमा राख्नलाई हो क्या। शनिबारको दिन पनि यस्तो प्याक गोकर्ण चोकमा। एक्सिडेन्ट भयो क्या हो? एक्सिडेन्ट भएछ, ठिक छ, हुनुपर्छ अलिअलि होइन, हुनुपर्छ कहिले कहिले, ठिक छ। अरे यार बाटो छोड न यार, मेरो टोली कहाँ पुगिसक्यो यार, ओभरटेकै हान्न दिँदैन त, फेरि अर्को आएर छिटो ले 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 माथारी भ्यान अर्को आएर फेरि छेक्न खोज्छ। कहाँ हिँड्न यिनीहरू, सुई सुई माथिबाट हिँड्नु नि तिनचुलीबाट यार, नयाँ बाटो तिनीहरू तलै हिँडेको छन्। त्यो लेडी राइडरलाई पनि भेट्नै गाह्रो छ त यार, के साह्रो भेट्नेको हौ। एकछिनै एकछिनै आमा, मलाई उहाँ साथीहरूले छोडिसक्यो, तपाईँहरू बिस्तारै बाटो काट्नु होला। माथिबाटै जानुपर्ने रहेछ, अघि उहीँबाट चढेको भए हुन्थ्यो, यहाँबाट चढ्यो। ल ल ल, बाई बाई। हैया हैया, अब उसको त स्कुटी हो, रन्न जति तानिदियो त्यति जान्छ। आफ्नो त बाइक हो, गियर घटाउँदै जानुपर्छ उकालोमा। थोरै गियरमा पनि चढ्दैन, धेरै गियर बढाउँदा पनि चढ्दैन, टटटटटटटट गरेर यस्तो नि हुन्छ बाइक। उहाँ स्कुटी कहाँ पुगिसक्यो, उसको त एक्सिलेटर मात्रै हो, तनननननन दियो तान गएको बाइक गर्छ। आफ्नो त यहाँ गियर घटायो चढ्दै चढ्दैन, झरेर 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 ल जा तेरीमा झरेर गर्छस्। यस this is the एकछिन है, Tinchuli, I sorry Arubari people board. आरुबारीको यो के हो, यो आधी मरेछ आधी जिउँदैछ त के हो, पिपल बोर्ड हो।
साइड लाइट किन बालिरह होला, साइड लाइट निभाउनै बिर्सेछ, अन गरौँ नि क्या तर निभाउँदै बल्ल निभायो। शनिबारे त हो नि आज, कस्तो भिडभाड हो बाटोमा। आज लोसार सोसार के छ कि क्या हो चाड? ओइ के हुन्छ बाइक यार, आज पनि चेन चुटिन्छ कि क्या यार। अस्ति पनि शनिबारमा साला यस्तै टाइममा चेन चुटेर क्राचक्रुचो क्राचक्रुचो ठ्यास गरेर चेन चुटेर लततत घिसिरहेको यहाँ बाटोमा यार। आज नि चेन चुटिन्छ कि क्या? यो एक हप्ता नि भयो ठ्याक्कै, अस्तिको शनिबार हो ठ्याक्कै क्राटक्रुटुक घेराघ्रुक गर्छ। यस्तो यहाँ बिजोग चाहिँ नबनाऊ है, ग्यारेज स्यारेज सबै बन्द छ यार। जुत्ताउनै ल्याउन खोज्छ, जहाँसम्म पनि जुधाइदिन्छु नि फेरि, बालको टेन्सन छैन। हेर न शनिबार पनि चाबेमा यार, तेरिका के साह्रो हौ। जनसङ्ख्या population, what is the population in Kathmandu? अब म अगाडि लागेँ है त, म अगाडि लागेँ। अब कहाँबाट हिँडेको हौ? यहाँ यत्रो पुल बनाइदिएको देखेको छैन भने त के भन्नु, उनीहरू उता बाटो काटिरहेको थिए। होइन म यता म त त्यतैबाट आउने हो, उनीहरू चाहिँ अर्कोतिरबाट आइरहेको थिए। त्यसै गर्नु त्यसै गर्नु माधुरी। अब यो कहाँ जानु लाग्यो हो माधुरी? सेट मा बन्द। What the fuck मा, जान त जान्छ होला नि, आउनु त आइरहेछ, बाटो छैन भन्दैछ त हौ। फक अफ रन्डीको बा, कहाँ कुना छिरेको फेरि यिनीहरू। यहीँबाट मिल्छ हौ। कहाँ? ए त्यहाँबाट हुन्छ, नत्र उता घुमेर त्यताबाट जाँदा नि हुन्थ्यो भनेको। उति मेन रोड निस्केर मित्रपार्क चोकबाट ती निस्किन्छ त। मित्रपार्कबाट उतिबाट जाँदा पनि हुन्छ त, नभए यतैबाट जाने भयो नि होइन। ल जाउँ। हिजोसम्म त खनेको थिएन यार, नक्सलबाटै जाउँ त।
हिजोसम्म त खनेकै थिएन त यहाँ त, पुरा मार पडोली भएछ। यस यस भनेपछि अब यहाँ एक महिना त नचाला, हप्ता 10 दिन चाहिँ यस्तै हुन्छ। अब मलाई तनाव हुने भयो कि यार भोलिबाट पशुपति क्याम्पसको अनि मित्र पार्क त्यो पशुपति क्याम्पस अगाडिको पशुपति क्याम्पस एरियाको त यार सामान नल्याउँदा पनि नहुने भयो नि त यार भोलिबाट त यार। ओहो भोलि पर्सि जे होस् 2 दिन त यो के खनेको छ यार, यत्रो खनेपछि टाइम त लाग्छ 2-3 दिन त, 2-3 दिन मलाई गाह्रो हुन्छ। खन्या खने खन्या खने त्यसकी माका टक्स त्यहीँ मात्र बाँकी थियो एउटा, त्यहाँ पनि खनेछ। बाँकी भन्दा नि छेउछेउमा साइड साइडमा चाहिँ उहिलेदेखि नै खन्या हो, पहिला नै खनिरहेको थियो। या हे आज त हाँडी गाउँमा जात्रा लागेन छ त कि सुरु हुँदै हो, भर्खर सुरु हुँदै। अरे बुढबक अलिक छिटो हिँड्न, बुढबक मभन्दा ढिलो हिँडिरहेछ यार बुढबक साला। पोखरी हो अरे गहना पोखरीमा त पानी हालिसकेछ त यार। वाउ आउनु नि पाउने हो। ए लौडामा चिक्ने कहाँ हिँडेको रन्डीको छोरा, कहाँ छुट्यो यिनीहरू? ठिकै छ केही छैन साला, भएको दुई तिनजना साथीहरू छ, यसो भेटौँ न कहिले कहिले भन्छ। अब भेट्दाखेरि सबैलाई एकैचोटि एकै दिन भेट्न पनि नमिल्ने, किनभने प्रितम यता कालीमाटी, जनक उता उहाँ थली, अब भूपेश त भूपेश भइहाल्यो, त्यहीँ भइहाल्यो। त्यही माथि न भूपेशले प्रितम चिनेको, न प्रितमले जनक चिनेको, न जनकले भूपेश चिनेको, न प्रितम चिनेको, कोही चिनेका छैनन् उनीहरू, मेरा मात्र साथी हुन् कि छुट्टा छुट्टैका। अब भूपेश भनेको बच्चाको साथी स्कुलका, प्रितम भनेको यहाँ काम गर्दाखेरिको साथी, जनक भनेको 2 वर्ष कलेज पढ्दाको साथी। मैले मात्र तिनवटालाई चिनेको। अब अहिलेसम्म कन्ट्याक्टमा भएको भनेको यहाँ काठमाडौँमा भएको भनेको साथी त्यो तिनजना हो। तिनीहरूलाई एकैचोटि भेट्न मिल्दैन, ठाउँ फरक फरक छ, अनि उनीहरूले एक आपसमा चिनेका छैनन्, रमाइलो हुँदैन त्यसरी। त्यसको लागि मैले प्रितमलाई छुट्टै भेट्नु पऱ्यो, जनकलाई छुट्टै भेट्नु पऱ्यो, भूपेशलाई छुट्टै भेट्नु पऱ्यो। त्यसरी त प्रत्येक दिन छुट्टी लिएर पनि भएन भनेर आज छुट्टी ल्याएकोलाई एकैचोटि झ्याम्म अब होइन खानपिन पनि बोलाउँ भनेको, कोही बिरामी, कोही बाहिर जाने, कोही अब ट्रकै सिद्ध्याएको छुइनँ भन्छ यार, एक ट्रक माल छ भन्छ, ट्रकै सिद्ध्याएको छुइनँ भन्छ। अब कसैलाई नत्र भनेको ठ्याक्क ग्रुपै झ्याम्मै भेट हुन्थ्यो नि त, यसो झ्याप रमाइलो हुन्थ्यो, चिनजान हुन्थ्यो। यसो अब म मेरो त धेरै साथी नै छैन, त्यही तिनवटा थियो ओके भनेको, खै कोही भएन, कसैको भएन। ओके ठिक छ, अब म फ्यामिलीलाई मात्रै लिएर जान्छु, फ्यामिली हुन्छ नि, फ्यामिली मात्रै भयो ठिक छ, केही छैन। अब आज फ्यामिली डिनर मात्रै हुने भए ठिकै छ, केही छैन। केटाहरूलाई पछि यसो मिलाएर भेटौँला। लक भनेको यस्तो हुन्छ क्या, मेरो यो दिन दिनमा छोटो छोटो सानो सानो अनि 2 घन्टे 3 घन्टे पछाडिको यो फ्युचरको कुरा त सोचेको कुरा पुरा हुँदैन भने वर्षौँ वर्षका जीवनकै उद्देश्य लक्ष्यहरू कहाँबाट पुरा हुनु, यस्तो छ भाग्य। केटाहरूलाई हिजो भनेको ओके भन्थ्यो, अब आज not okay भयो।
कसैको के पऱ्यो, कसैको के पऱ्यो। मेरो पनि केही परेको भए हुन्थ्यो बरु, मेरो चाहिँ केही परेन, मेरो चाहिँ केही परेन। भेटौँ नि त सबैलाई एकैचोटि आज ग्रुपकै भेटौँ झ्याम्म होइन, खाना खाउँ ग्रुपको झ्याप्प बसेर होइन, हिउँदोसँग झ्याप्प बसेर ग्रुपको गरम गरम खाना खाइदिउँ न त भनेर सोचेको। साला यस्तो छ आफ्नो टाइम। 2 घन्टा अगाडि सोचेको कुरा पनि 2 घन्टा पछाडि पुरा हुँदैन, के भन्नु। टुडे ल्याममान फुक्ला 2 त बजिसकेको छ त यार यहाँनिर। अब त्यसको 3 बजे सिद्धिन्छ होला, 4 बजे सिद्धिन्छ होला, जेसुकै होस् है। म त अब यार यो सोचेर सक्दिनँ यार, सोच्यो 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 नहुने, सोच्यो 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 नहुने, मातारी भए। आउँदैछ
ए अफिसमा राख्दा के?
होइन,